नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। विपदबाट हुन सक्ने जोखिम कम गर्न पूर्व तयारी गरिएको सरकारको भनाई, वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउने प्रतिबद्धता। संसदको सामना गर्न सरकारलाई एकीकृत समाजवादीका अध्यक्ष नेपालको सुझाव, परिवर्तनको रक्षाको लागि आफ्नो दलले भूमिका निर्वाह गर्ने भनाई।
हामी लोकतन्त्रको रक्षा गर्न, गणतन्त्रको रक्षा गर्न।
कृषिलाई कर नीति मार्फत संरक्षण गर्ने नीति सरकारले लिएको अर्थमन्त्री पुनको दावी, राजनैतिक नेतृत्व फेरिए पनि नीति फेरिन नहुने भनाई।
हुन्छ, जहाँ उपभोग हुन्छ त्यहाँ चाहिँ भ्याट लाग्ने कुरा हुन्छ।
बेलायतमा सम्पन्न आम निर्वाचनमा लेबर पार्टीलाई भारी बहुमत, कियर स्टार्मर नयाँ प्रधानमन्त्री बन्ने। र साबिक विजेता अर्जेन्टिना कोपा अमेरिका फुटबलको सेमी फाइनलमा इक्वेडर टाइब्रेकरमा 4-2 ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ मन्त्रीहरूको भनाइ सम्बन्धी प्रसङ्गबाट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले विपद व्यवस्थापनको लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 तयार भई कार्यान्वयनमा ल्याइएको जानकारी दिएका छन्। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएको प्रश्नको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको तर्फबाट जवाफ दिँदै उनले मनसुनजन्य विपदबाट हुन सक्ने सम्भावित जोखिम कम गर्न पूर्व तयारी गरिएको बताएका हुन्। मन्त्री अर्यालले जोखिमयुक्त क्षेत्रलाई उचित संरक्षण हुने गरी विभिन्न निकायलाई क्षेत्रगत रूपमा जिम्मेवारी तोकिएको बताए। मन्त्री अर्यालले वैदेशिक रोजगारीलाई छिटै व्यवस्थित र मर्यादित बनाउने प्रतिबद्धता व्यक्त समेत जनाए। विदेश जाने श्रमिकहरू नठगिने र म्यानपावर व्यवसायीहरूले पनि वैध रूपमा मात्रै रकम लिन पाउने गरी अध्ययन भइरहेको र छिटै कार्यविधि बनाउने उनको भनाइ छ। नेपालमा गैर बैंकिङ च्यानलबाट हरेक वर्ष 2 खर्ब 1 अर्ब 60 करोड रुपैयाँ वैदेशिक रोजगार व्यवसायीहरूले उठाइरहेको तथ्याङ्क रहेको उनको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले प्रादेशिक अस्पताललाई मेडिकल कलेजमा रूपान्तरण गर्नुपर्ने बताइन्। मन्त्री श्रेष्ठले विद्यार्थीहरूलाई तत्काल मेडिकल शिक्षा दिनको लागि पनि प्रादेशिक अस्पताललाई मेडिकल कलेजको रूपमा सञ्चालन गर्न उपयुक्त हुने बताएकी हुन्। कम खर्चमा मेडिकल कलेज सञ्चालन गर्ने काम प्रादेशिक अस्पतालमा हुने भएकाले पनि आफूले त्यसैलाई मेडिकल कलेजको रूपमा सञ्चालन गर्न उपयुक्त हुने निष्कर्ष निकालेको उनको भनाइ थियो। एमाले पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी संघीय संसदलाई दिएको छ। आज एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संघीय संसदका महासचिवलाई पत्र लेख्दै समर्थन फिर्ता लिएको जानकारी दिएका हुन्। राष्ट्रिय सहमतिको सरकार गठन गरी राजनैतिक स्थायित्व प्रदान गर्ने उद्देश्यले नयाँ सरकार गठनको पहल गरिएकाले दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्रमा उल्लेख छ। एमालेको पत्रमा नेकपा एमाले संसदमा प्रतिपक्षमा रहने बेहोरा जानकारी समेत गराइएको छ। प्रतिनिधि सभाको अर्को बैठक आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। सत्ता घटकको सबैभन्दा ठूलो दल एमाले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री दाहालले भने विश्वासको मत लिने अडानमा छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले वर्तमान सरकारले संसदको सामना गर्ने आँट गर्नुपर्ने बताएका छन्। आज काठमाडौँको महाधिवेशन स्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले आफू अहिलेको सरकारमा कायम रहेको उल्लेख गर्दै सरकारले संसदको सामना गर्ने आँट राख्नुपर्ने बताएका हुन्। अध्यक्ष नेपालले आफ्नो दलले लोकतन्त्र, गणतन्त्र, संविधानको रक्षा गर्न र परिवर्तनको गतिलाई तीव्र बनाउन सकारात्मक भूमिका निर्वाह गर्ने जानकारी दिए।
त्यस हुनाले उहाँहरूले जे भए पनि संसदलाई बलियो बनाउनका लागि र अहिलेको परिपाटीलाई जोगाउन बचाउनका लागि हामी मिलेरै अगाडि बढौँ भन्नुभएको छ। हामी लोकतन्त्रको रक्षा गर्न, गणतन्त्रको रक्षा गर्न, संविधानको रक्षा गर्न, परिवर्तनको गतिलाई तीव्र बनाउनका लागि आफ्नो तर्फबाट सकारात्मक भूमिका निर्वाह गर्नेछ।
अध्यक्ष नेपालले सबै राजनैतिक दलहरूले संसदलाई बलियो बनाउनको लागि र अहिलेको परिपाटीलाई बचाउन जोगाउनको लागि मिलेर अघि बढ्नुपर्ने बताए। राष्ट्रिय सरोकारका विषयमा व्यापक परामर्श गरेर मात्रै अघि बढ्न आवश्यक रहेको बताए। नेकपा एकीकृत समाजवादी पार्टीको महाधिवेशन आज समापन हुँदैछ। काठमाडौँको प्रज्ञा भवनमा गत 16 गते सुरु भएको महाधिवेशन पदाधिकारी र केन्द्रीय सदस्य पनि सर्वसम्मत चयन गर्दै सकिन लागेको हो। दिउँसो 3 बजेसम्म नयाँ नेतृत्व टुङ्गो लगाएर महाधिवेशन सक्ने तयारी पार्टीको छ। एकीकृत समाजवादीमा 21 पदाधिकारी सहित 279 सदस्य केन्द्रीय कमिटी बनाउने विधान छ। बिहिबार पार्टीको अध्यक्षमा माधव नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाललाई सर्वसम्मत चयन गरिएको थियो। एमालेबाट 2078 भदौमा अलग भएपछि पहिलो पटक भएको महाधिवेशनबाट मुख्य 3 पदमा पुरानै नेतृत्वले निरन्तरता पाएको हो। अर्थमन्त्री वर्षमान पुनले सरकारले कृषिलाई कर नीति मार्फत संरक्षण गर्ने नीति लिएको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले आगामी वर्षको बजेट मार्फत आफ्नो कृषि उत्पादनलाई नीतिगत रूपमा संरक्षण गर्ने, कर नीति मार्फत संरक्षण गर्ने नीति लिएको दावी गरेका हुन्। मन्त्री पुनले चालु आर्थिक वर्षमा कृषि उत्पादनहरूमा भ्याट लगाइएको भए पनि सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको बजेटमा कृषिलाई संरक्षण गर्न मूल्य अभिवृद्धि कर हटाएको जानकारी दिए।
चालु वर्षमा चाहिँ भ्याट लगाइएको थियो चाहिँ कृषि उत्पादनहरू, खासै प्याजमा, आलुमा, स्याउ लगायतकामा, तर यसपटक त्यो भ्याटलाई हटाइयो। कतिले भने आन्तरिकलाई हो, बाह्यलाई हो, आन्तरिकलाई लाग्दैन। त भ्याटको सिद्धान्त भनेको त्यो जो बाहिर र भित्र हुँदैन, जहाँ के अरे जहाँ कन्जम हुन्छ, जहाँ उपभोग हुन्छ त्यहाँ चाहिँ भ्याट लाग्ने कुरा हुन्छ, लाग्थ्यो, तर यसपल्ट त्यसलाई हटाइयो।
मन्त्री पुनले सरकारले 2081-91लाई कृषि दशक घोषणा गरेको उल्लेख गर्दै राजनैतिक नेतृत्व र मन्त्रीहरू फेरिए पनि नीति नफेरिने प्रतिबद्धता जनाए। नीतिगत स्थायित्व भए मात्रै देश विकास हुने उनले बताए। अर्थमन्त्री पुनले नेपालले IT क्षेत्रमा विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने उल्लेख गरे। पर्यटन जलविद्युत क्षेत्रमा विश्वसँग प्रतिस्पर्धा भन्दै उनले पर्यटन क्षेत्रमा यस वर्ष मात्रै 21% वृद्धि दर रहेको दावी गरे। अन्य सबै क्षेत्रमा शिथिलता भएको अवस्थामा पनि पर्यटनमा 21 र जलविद्युत क्षेत्रमा 19% वृद्धि रहेको उनको भनाइ थियो। सहकारीको रकम अपचलन सम्बन्धी छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिले आज गृह सचिव र प्रहरी महानिरीक्षकसँग छलफल गर्दैछ। समितिको कार्यालय सिंहदरबारमा जारी बैठकमा गृह सचिव एकनारायण अर्याल र प्रहरी महानिरीक्षक बसन्त कुँवर उपस्थित भएका छन्। देशभरका प्रहरी कार्यालयहरूले सहकारीको रकम अपचलन सम्बन्धी अनुसन्धान गरिरहेको मुद्दाबारे जानकारी लिन उनीहरूलाई छलफलमा डाकिएको हो। समितिले छानबिनको दायरामा रहेका 29वटै सहकारीका सञ्चालकहरूलाई सम्पर्कमा आउन पनि बिहिबार अनुरोध गरेको थियो। समितिले अनुसूचीमा रहेका 29वटै सहकारीलाई छानबिनको दायरामा आएर सहयोग गर्न आग्रह गरेको हो। बिहिबारको बैठकमा समितिले महालेखा परीक्षक तोयम राय, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका प्रमुख महानिर्देशक कमल प्रसाद भट्टराई र सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे सहितका अधिकारीलाई बोलाएर सहकारी प्रकरणबारे जानकारी लिएको थियो। नेकपा एमालेका मन्त्रीहरूको साथ छोडेर सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि कामचलाउ प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल राजीनामा दिने कि नदिने नैतिक घेरामा छन्। एक महिनाभित्र विश्वासको मत लिन सक्ने संवैधानिक व्यवस्था भएकाले सोही समयमै केही चलखेल गर्न सकिन्छ कि भन्ने ध्यानमा लागेका दाहाल कामचलाउ भए पनि राजीनामा गर्ने पक्षमा भने देखिएका छैनन्।
लगभग 2/3 सांसद आफ्नो विपक्षमा उभिए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल राजीनामा दिनुभन्दा सत्ता साझेदारको राजीनामा समेत रोकेर केही चलखेल गर्न सकिन्छ कि भन्ने प्रपञ्चमा लागेका छन्। बिहिबार सरकारबाट बाहिरिने भन्दै राजीनामा बोकेर बालुवाटार पुगेका रासुपाका मन्त्रीहरूलाई रोकेर उनले विश्वासको मतको सामनाका नाममा एक महिना अझै चलखेल गर्ने संकेत गरेका हुन्।
हामी अब यो लोकतान्त्रिक विधि पद्धतिमा जो संसदीय व्यवस्थालाई हामी सम्मान गर्छौँ, र तदनुरूप अहिले जे जस्तो परिस्थिति बनेको छ हामी राजीनामा दिने भन्ने मनस्थितिमै हो। तर हिजोको सत्ता मात्रै साझेदारी होइन, हाम्रा कतिपय मुद्दाहरूको पनि त हामी एकै ठाउँमा थियौँ। र फेरि सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्छु भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले मात्र के भने बरु ढिला नगरौँ। ढिला किन नगरौँ भन्दाखेरि धेरै अल्मलिनु हुँदैन, स्पष्टताका साथ अगाडि जानुपर्छ। तपाईँले त्यो गर्ने हो भने त्यति बेलासम्म हामी तपाईँलाई साथ दिन्छौँ।
श्वास रहेसम्म आश रहन्छ कि भन्ने सोचेर दाहालले संसदमा विश्वासको मत लिन सकिन्छ कि भन्ने प्रयास राखिरहेका हुन्। केही दिन अघि मात्र आफूसँग म्याजिक नम्बर रहेकाले 5 वर्षै सरकार चलाउन सक्छु भन्ने अभिव्यक्तिले यतिखेर उनैलाई पोलेको छ।
तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ।
प्रतिनिधि सभाका दुई ठूला दल कंग्रेस र एमाले बीच मिलेर सरकार बनाउने सहमति हुँदा पनि प्रधानमन्त्रीले राजीनामा नदिनुका पछाडि एक महिनासम्म अझै खेल्ने प्रयास गर्न चाहेको संकेत गरेको विश्लेषकको भनाइ छ। तर कंग्रेस एमालेका नेताहरू दाहालको कुनै पनि प्रयास सफल नहुने जिकिर गर्छन्।
यो कसैलाई निषेध गर्नका निम्ति बनाइएको कुरा होइन। उहाँ आफैले यो सरकार पर्याप्त छैन, त्यसो भएर यसलाई राष्ट्रिय सहमतिमा कन्भर्ट गर्नुपर्छ भनिसकेपछि प्रधानमन्त्री स्वयंको स्वीकारोक्ति यही हो कि अब यसरी अगाडि बढ्दैन। तर उहाँको नेतृत्वमा नेपाली काङ्ग्रेस त जान तयार भएन भनिसकेपछि एउटा नयाँ कोर्समा हामी पुगेको अवस्था हो।
नयाँ गठबन्धनले संविधान संशोधनसहित राजनैतिक स्थिरता दिने प्रतिबद्धता गरे पनि त्यसलाई नेकपा माओवादी केन्द्रले संविधान विरोधी र पश्चगामी कदमको संज्ञा दिइसकेको छ।
अप्रत्याशित रूपमा जुन खालको चाहिँ घटनाक्रमहरू अगाडि आएका छन्, यो चाहिँ त्यति स्वाभाविक, त्यति यो संवैधानिक मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आए जस्तो लाग्दैन।
संविधानको धारा 76 को 2 अनुसार दाहाल प्रधानमन्त्री बनेकाले सदनबाट विश्वासको मत लिँदा नपाए स्वत धारा 76 को 3 अनुसार ठूलो दलको रूपमा कंग्रेसको सरकार बन्ने सम्भावनालाई पनि कतिपयले औल्याएका छन्। तर कंग्रेसले एमालेको नेतृत्वमा नयाँ गठबन्धन बनाइसकेको सन्दर्भमा यस्तो अवस्था आउने सम्भावना न्यून देखिन्छ। राजीनामा नदिएर विश्वासको मत लिने प्रधानमन्त्रीको संवैधानिक अधिकार भएकाले तत्कालै प्रधानमन्त्री बन्न चाहेका एमाले अध्यक्ष ओलीको योजनामा भने एक महिनालाई ब्रेक लागेको छ। यो एक महिनाको बीचमा संवैधानिक विकल्प खोजेर छिटो सरकारमा जाने कंग्रेस एमालेको प्रयास र सत्ता टिकाउने दाहालको खेल जारी नै रहने देखिन्छ। कृष्ण नेउपानेको रिपोर्ट।
सरकारले धानको समर्थन मूल्य तोकेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले आर्थिक वर्ष 2081-82 को लागि धानको समर्थन मूल्य तोकेको हो। मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल रु 3410 रुपैयाँ 51 पैसा र मध्यम धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3580 रुपैयाँ 62 पैसा तोकिएको बैठकपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। यसैगरी बैठकले नेपाल संस्कृति विद्यालयको सम्पत्ति खोज्न र व्यवस्थापन गर्न समिति गठन गरेको छ। उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलको संयोजकत्वमा 5 सदस्यीय उच्चस्तरीय समिति गठन गर्ने निर्णय भएको मन्त्री शर्माले बताइन्। बैठकले चीन सरकारको अनुदान सहायतामा हिल्सा सिमीकोट सडक खण्ड, कोरला नाका, मुस्ताङमा इङ्ल्यान्ड क्विलेन रेन्ज डिपो, एकीकृत चेकपोस्ट र अरनिको राजमार्गको निर्माण तथा मर्मत सम्भारका लागि सम्भाव्यता अध्ययन गर्न प्राप्त भएका पत्रहरूमा हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियार प्रदान गर्ने निर्णय पनि गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। समयमा सडक निर्माण नहुँदा पूर्व पश्चिम राजमार्गको चोरमारा सडक खण्डमा यात्रु र सवारी साधनले शास्ति बेहोर्नु परेको छ। नवलपरासीको मध्यबिन्दु नगरपालिका 7 चोरमारा उकालोमा सामान्य पानी पर्ने बित्तिकै सवारी साधन सञ्चालनमा समस्या हुने गरेको हो।
चिनिया ठेकेदार कम्पनीका कारण वर्षा सुरु भएसँगै सडकमा सवारी चलाउन समस्या भएको हो। सडकमा सवारी साधन चलाउन समस्या भएपछि प्रहरीले डोजर प्रयोग गरेर सवारी साधन पार गराउनु पर्ने अवस्था 623 देखि परेको पानीले चोरमारा उकालो र ओह्रालो बाटोमा सवारी सञ्चालनमा समस्या देखिएको हो। दाउने क्षेत्रमा समेत वर्षाको कारण सडक चिप्लो हुँदा सडक अवरुद्ध हुने गरेको छ। तर दाउने भन्दा अहिले चोरमारा, अरुण खोला, दुम्कीबासको जंगल क्षेत्रमा रातो माटोको कारण सडक चिप्लो भएर अवरुद्ध हुने जोखिम छ। बुटवल सडक विस्तार योजनाको दोस्रो पटक थपिएको म्याद आगामी 8 साउनमा सकिँदैछ। दोस्रो पटक थप गरिएको म्याद सकिने अवस्थामा पुग्दा नवलपरासी पूर्वी खण्डमा 52% काम मात्र सम्पन्न भएको छ। योजनाको पूर्वी खण्डमा गैराकोटको नारायणी पुलदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ। 4 लेनमा विस्तार गर्ने सडक दुईतर्फी गरेर 130 किलोमिटर कालोपत्र गर्नुपर्नेमा हाल दुईतर्फी गरेर 44 किलोमिटर सडक कालोपत्र गर्ने काम भएको छ। करिब 17 अर्ब लागतमा सडकको पुनर्निर्माण भइरहेको हो। 2075 माघमा सम्झौता भएर सडक विस्तारको काम थालिएको थियो। यसबीचमा दुई पटक म्याद थप गरिएको छ। मनसुन सुरु भएता विभिन्न भूभागमा बाढी, पहिरो, भारी वर्षा, चट्याङ, सर्पदंश, जनावर आक्रमण लगायत विपदबाट 57 जनाको मृत्यु भएको छ। विपदमा परी 3 जना बेपत्ता छन्। यस वर्षको मनसुन जेठ 28 गते नेपाल भित्रिएको थियो। त्यसयता 100 जना घाइते र 1023 घर परिवार प्रभावित बन्न पुगेका छन्। 20 करोड 73 लाख बराबरको अनुमानित आर्थिक क्षति भएको छ। अबको केही दिन मनसुनी प्रभाव पूर्वदेखि सुदूरपश्चिमसम्म अझ बढ्ने सम्भावना छ। विगत 24 घण्टामा मात्र देशका विभिन्न भूभागका 29 स्थानमा पहिरो गएको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले अबको केही दिन मध्य तथा सुदूरपश्चिमसम्मको भूभागमा मुसलधारेसम्म वर्षा हुने पूर्वानुमान गरेसँगै बाढी पहिरोसहितका विपदको जोखिम थप उच्च बनेको छ। विभागको अनुसार पूर्व र मध्य भूभागमा बाढी वर्षा भएको छ। केही दिन पश्चिम कर्णाली र सुदूरपश्चिममा भारी वर्षा हुनेछ। विज्ञहरूले आगामी 3 महिनाभित्र नेपालमा विपदबाट ठूलो नोक्सानी हुने औल्याएका छन्। साउन, भदौ र असोजमा भारी वर्षा हुने हुँदा त्यसले निम्त्याउन सक्ने जोखिम न्यूनीकरणको लागि सङ्घ, प्रदेश र स्थानीय सरकारले समयमा नै ध्यान दिनुपर्ने विज्ञले औल्याएका हुन्। भारी वर्षा सुरु हुनुभन्दा अगावै भएको यो क्षतिलाई हेर्दा पनि आगामी 3 महिनाभित्र नेपालमा विपदबाट ठूलो नोक्सानी हुने देखिएको उनीहरूको भनाइ छ।
जेठको 28 गतेदेखि सुरु भएको मनसुनले सुरुवाती अवस्थामा नै धेरै ठुलो हानि नोक्सानी गरेको अवस्था देखिन्छ र हिजोसम्मको क्षतिलाई चाहिँ विश्लेषण गर्दाखेरि लगभग लगभग 47 जनाले ज्यान गुमाउनु परेको अवस्था छ र 8 करोड 20 लाख बराबरको आर्थिक क्षति पनि यही बिचमा यो 25 दिनमा भएको छ।
असारमा औसतभन्दा कम पानी पर्दाको क्षति ठूलो भइसकेको भन्दै आगामी 3 महिनामा नेपालले बेहोर्नुपर्ने क्षतिको भार नेपालले बेहोर्न नसक्ने औल्याइएको छ। नदी किनारमा भएका बस्तीहरू, भौतिक संरचना, विद्युतीय संरचना, विद्यालय लिएर खानेपानी, कृषि सबैमा विपदको प्रभाव बढ्ने आकलन छ।
गरेर हेर्ने हो भने नदी किनारमा भएका बस्तीहरू, नदी किनारमा भएका भौतिक संरचनाहरू, विद्युतका ऊर्जाका संरचनाहरू, स्कुलदेखि लिएर हाम्रो खानेपानी अनि त्यसपछि हाम्रो कृषि, यी सबैमा चाहिँ अहिले यसको प्रभाव परेको छ। त्यसले चाहिँ हानि नोक्सानी चाहिँ थोपरेको अवस्था छ।
मनसुनको न्यून चापीय रेखा नेपालको नजिक रहेको र यस समय बढी वर्षा हुने भन्दै आइतबारसम्म सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। झापाको अर्जुनधारा नगरपालिका स्थित नगर अस्पतालले शल्यक्रिया सेवा सञ्चालनमा ल्याएको छ। शल्यक्रिया सेवाको बिहिबार प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले उद्घाटन गरेका छन्। शल्यक्रिया सहितको सेवा सुरु भएपछि अकालमा कुनै आमाले मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य हुने विश्वास सभामुख देवराज घिमिरेले व्यक्त गरे।
केन्द्रको रूपबाट स्थापित हुँदा आजभन्दा करिब हामीले लामो जानु पर्दैन, 7 6-7 वर्ष अगाडि हेर्दाको स्थिति र अहिले के भनेदेखि आधारभूत नगर अस्पताल बनाइसकेपछिको स्थितिमा पनि यसले धेरै सेवाहरू दिँदै आएको छ। अहिले अलिकति अगाडि बढिसकेका पुँजीवादी मुलुकहरूमा प्राकृतिक ढङ्गबाट बच्चा जन्माउँदाखेरि रिस्क हुन्छ र आमाहरूको जीवन र बच्चाहरूको जीवन खतरामा पर्छ भनिसकेपछि शल्यक्रियाको माध्यमबाट बच्चाहरू जन्माउने र त्यसको स्वास्थ्यको ग्यारेन्टी गर्ने र ग्यारेन्टी भइसकेपछि उसलाई सुरक्षित जन्म दिने।
शल्यक्रियाको लागि अत्याधुनिक एनेस्थेसिया मसिन, विद्युतीय प्रविधिबाट चिरफार हुने उपकरण भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर योगेश चेम्जोङले बताए।
24 घण्टा विशेषज्ञ चिकित्सक सहितको इमर्जेन्सी सेवा, 24 घण्टा बीएमएलटीद्वारा प्रयोगशाला तथा ल्याबोरेटरी सेवा, 24 घण्टा फार्मेसी सेवा, 24 घण्टा चिकित्सक सहित अन्तरङ्ग सेवा, 24 घण्टा विशेषज्ञ चिकित्सक सहित स्त्री तथा प्रसुति रोग सेवा, 24 घण्टा चिकित्सक सहित नवजात तथा मातृ शिशु सेवा, दैनिक भिडियो एक्सरे सेवा।
गुणस्तरीय सेवा प्रदान गर्नका लागि दक्ष जनशक्ति र उपकरणको जडानसँगै सेवा सुरु गरिएको नगर प्रमुख बलदेव सिंह गोम्देनले बताए।
दिनमा त अरूले पाए, तर यो वर्षको नीतिमा कार्यक्रममा आमा स्वास्थ्य कार्यक्रम पाउने नेपालभरिको नगर अस्पतालमा अर्जुनधारा नगर अस्पताल मात्रै हो।
नगर अस्पतालमा अत्याधुनिक उपकरण जडान भएसँगै सुविधा सम्पन्न शल्यक्रिया सेवा सुरु भएको हो। अर्जुनधारा नगरपालिकाले 18 करोडको लागतमा अस्पतालको नयाँ भवन निर्माण भइरहेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। सन् 2023 को 6 महिनाको तुलनामा यो वर्ष पर्यटक आगमन झण्डै 23% बढेको छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2024 को 6 महिनामा 5,83,016 जना पर्यटक नेपाल भित्रिएका थिए। सन् 2024 को 6 महिनामा 4,76,481 पर्यटक नेपाल घुम्न आएको बोर्डले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा यो वर्षको 6 महिनाको तथ्याङ्क हेर्दा 1,06,000को हाराहारीमा पर्यटक बढेको देखिएको छ। सन् 2019 को तुलनामा यो वर्ष 2% पर्यटन आगमन बढेको छ। सन् 2019 को जुन महिनामा 74,883 जना विदेशी पर्यटक नेपाल आएकोमा यो वर्षको सोही अवधिमा 76,736 पर्यटक नेपाल आएका छन्। पछिल्लो समय पर्यटक आगमन दर बढ्दै गइरहेको पनि आगामी आर्थिक वर्ष 2082-83 मा 16 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य पूरा हुन सन् 2019 को तुलनामा 33% बढी पर्यटक भित्रिनुपर्ने देखिन्छ। बोर्डको अनुसार सन् 2023 को जुन महिनामा 72,250 पर्यटक नेपाल आएकोमा यो वर्ष गत वर्षको तुलनामा 6.21% पर्यटक आगमन बढेको हो। नेपाल आउने पर्यटक मध्ये सबैभन्दा धेरै भारतीय पर्यटक रहेका छन्। अबको पालो एभिन्यू स्याट बिजनेस। नेपाली कंग्रेस र नेकपा एमालेबीच नयाँ सत्ता समीकरण बन्ने भएसँगै निजी क्षेत्र उत्साहित देखिएको छ। मुलुकका दुई ठूला राजनैतिक दलबीच भएको सत्ता समीकरणसँगै संकुचनमा पुगेको अर्थतन्त्र लयमा फर्किने र बजारमा आत्मविश्वास बढ्ने प्रतिक्रिया निजी क्षेत्रले दिएका छन्। दुई ठूला दल मिल्नुले राजनैतिक स्थिरता र आर्थिक स्थायित्व हुने अपेक्षा निजी क्षेत्रको छ। आर्थिक एजेन्डामा नयाँ गठबन्धनले समान धारणा बनाएर काम गर्न आवश्यक रहेको उनीहरूको भनाइ छ।
अहिलेको सरकार बन्न खोजेको चाहिँ एउटा दल, ठुला दलहरू मिलेको चाहिँ जुन एउटा अहिले देखिरहेको अवस्था छ नि अर्थतन्त्रको, त्यो अर्थतन्त्रको अवस्थालाई सुधार गर्नको लागि भनेर पनि उहाँहरूले भनिरहनु भएको छ। र हामीसँग चाहिँ समय समयमा उहाँहरूसँग चाहिँ यस्ता भेटघाटहरू हुँदाखेरि पनि हामीले भनेका कुराहरूलाई होइन यसलाई प्रायोरिटी दिने भन्ने कुराहरू राख्नु भएको छ। र यदि दुईटा ठुलो शक्ति मिलेर दुईटा मिलेर त निजी क्षेत्रलाई अझ खुम्चाउँछ भने त सबै व्यवसाय र उद्योग बन्दै हुन्छ र त्यो हुने बित्तिकै देशै चल्दैन।
र चाहिँ अहिले जुन बन्ने गठबन्धनको सरकारले मुलुकको अर्थतन्त्रलाई सबल बनाउनु पर्दछ। जहिले पनि राजनीतिक खिचातानी भन्दा पनि आर्थिक स्थायित्वको बाटोमा लगिनुपर्छ र जुन किसिमको कमिटमेन्ट आछ उहाँहरूले पनि मुलुकको अर्थतन्त्रको विषयमा निकै ज्ञात छ। अब चाहिँ जहिले पनि यो मुलुकलाई चाहिँ सुस्त गतिमा दोहोऱ्याएर हुँदैन। हामी छिमेकी मुलुकको हेऱ्यो भनेदेखि धेरै फड्को मारिसकेका छ। सार्क रिजनमा पनि हामी निकै बलियो थियौँ विगतमा, सबभन्दा कमजोर हामी भयौँ भन्दाखेरि यसको मुख्य समस्या भनेको राजनीतिक अस्थिरता हो।
अस्थिर रहेको सरकारलाई स्थिरता दिने गरी भएको दुई ठूला राजनैतिक दलको समीकरण लगानीकर्ताको लागि सुखद पक्ष रहेको निजी क्षेत्रको भनाइ छ। राजनैतिक अनिश्चितताका कारण पुँजी बजारले गुमाएको आत्मविश्वास लयमा आउने विश्वास उनीहरूको छ।
स्थायित्व सरकार आउने बित्तिकै निजी क्षेत्र उत्साहित हुन्छ, काम गर्ने एउटा वातावरण बन्छ र पोलिसी पनि उहाँहरूले त्यसरी नै बनाउनुहुन्छ। जसले बनाएको पोलिसी कम्तीमा पनि अझै 3.5 वर्षसम्म चाहिँ अब चुनाव 84 मिसन 84 भनिन्छ, 84सम्म 3 वर्ष 3.5 वर्षसम्म एउटा सरकार स्टेबल सरकार भइदियो भने अवश्य पनि अर्थतन्त्र चाहिँ अलिकति सुधार, यो कोभिडले थला परेको अर्थतन्त्रलाई चाहिँ अलिकति सुधार उन्मुख हुन्थ्यो भन्ने नै हाम्रो भनाइ हो।
निजी क्षेत्र दुई ठूला राजनैतिक दलहरूबीचको सत्ता सहकार्यको लागि भएको संविधान संशोधन, निर्वाचन प्रणाली र प्रदेश संरचना हेरफेर लगायतको विषयहरूले थप आशावादी र उत्साहित देखिएको हो। व्यवसायीहरूले 6-6 महिनामा सरकार परिवर्तन हुनु अस्थिरता भए पनि अब पनि सत्ता समीकरणले राजनैतिक स्थायित्व र स्थिर सरकार दिनेमा आशावादी बनाएको प्रतिक्रिया दिएका हुन्। अबको पालो कृषि खबर। पर्वतमा लप्सी प्रशोधन गर्ने उद्देश्यले निर्माण गरिएको भवन 10 वर्षदेखि अल्पत्र परेको छ। लप्सीको परिकार अन्तर्राष्ट्रिय बजारमा पुर्याउने उद्देश्यले तालिम सञ्चालन गर्न निर्माण गरिएको भवन एक दशकदेखि अल्पत्र परेको हो। तालिम सञ्चालन र उत्पादन बजारीकरण गर्न निर्माण गरिएको भवन अल्पत्र परेपछि उद्योगी पलायन भएका छन्।
कृषि उद्यमशीलता, कृषि उत्पादन, जडीबुटीदेखि लिएर यहाँ विभिन्न पकेट एरिया बनाउन सकिन्छ। यता उत्तरतिर चाहिँ जडीबुटी पकेट, सुन्तला पकेट, लप्सी पकेट, तरकारी पकेट, त्यो पकेट एरिया बनाएर यसलाई चाहिँ हामी वास्तवमा चाहिँ यहाँका युवाहरूलाई यहीँ नै राख्न सक्ने, बनाउने सक्ने सम्भावना छ। तर के छ भने यो राजनीति अलिकति त्यस्तै चाहिँ अस्थिर भएको हुनाले त्यतापट्टि धेरैको ध्यान नगएको स्थिति हो।
गाउँमा चाहिँ उद्यमीहरू पनि नयाँ सिर्जना हुनलाई पनि गाह्रो भएको छ, किन भन्दा तपाईँको सेवा सुविधा तालिमहरू यस्तोको लागि सेवाहरू नभएको हुनाले त्यसको लागि पनि समस्या छ। र त्यो भवन चाहिँ सम्पन्न हुने हो भने त्यहाँ अब एकपटकमा तपाईँको चाहिँ झन्डै 25जना किसानहरू अन्य जिल्लाहरूबाट पनि आएर आवासीय भवन हो, आएर बस्न सक्छन्। त्यसमा तालिमहरू पनि छ। त्यो भयो भने अन्य जिल्लाहरूका किसानहरू आएर हाम्रो यहाँ यस सामुदायिक खाद्य प्रशोधन उद्योगले जुन तालिमहरू दिन्छ प्रशोधन सम्बन्धी, अनि त्यसपछि तपाईँको चाहिँ आएर यो नर्सरी सम्बन्धी, ग्राफ्टिङ सम्बन्धी होइन, सबै हाम्रो त्यहाँ नर्सरी पनि छ।
त्यो भवन भइदिए अब के भनौँ, अब त्यहाँ अब सामानहरू उत्पादन गरेको सामान त्यहाँ लगेर राख भन्ने एउटा स्टोर गराइदिने, जस्तै आलु धेरै भयो भने सरकारले लिइदिने, लौसी उत्पादन भयो भने त्यहाँबाट अन्यत्र लाने एउटा स्टोर बनाउने होइन। त्यो भवन बनाएपछि अब कोही कोही मान्छेहरू के अरे बिचमा बस्न नसकेकाले बास पनि पाउँथे, एउटा भाडामा पनि जान्थ्यो क्या भवन।
सुरुवाती चरणमा उद्यमीहरू तयार भए पनि थप तालिम र उपकरणको अभावमा अहिले उद्योगहरू समेत रुक्न बन्दै गएका छन्। लप्सीबाट अचार, क्यान्डी, जुस, अमिलो तथा बोक्राको पाउडर बनाउन सकिने भए पनि भवन सदुपयोग गर्न ठोस पहल भएको छैन।
हाम्रो प्रदेशमा आयो जुन यसको जिम्मेवारी प्रदेशमा आएपछि र अहिले जुन हाम्रो यो सेवा क्षेत्र चाहिँ पर्यटन थपिएपछि पर्यटकीय क्षेत्रमा चाहिँ पूर्वाधार विकासको नाममा भौतिक पूर्वाधार विकासको लागि चाहिँ पुँजीगत बजेट आउँछ धेरै हैन, त्यो चाहिँ करोडौँको हुन्छ। तर हामी जुन उद्यमीहरूलाई पहिलेबाट हाम्रो जुन लेगेसी हो हैन, हामीले गर्दै आएको काम उद्यमीहरूको जुन उनलाई प्रोत्साहन गर्ने, अनुदान दिने यस्ता कामको लागि चाहिँ हाम्रो प्रदेश सरकारले चाहिँ एकदम ज्यादै न्यून रकम राख्ने गरेको छ र यो चाहिँ हाम्रो कार्यक्षेत्र अनुसार चाहिँ खास यो राम्रो होइन जस्तो लाग्छ हामीलाई चाहिँ।
2075 सालमा उद्यमीहरूलाई आवश्यक तालिम दिने भनेर भवन निर्माण थालिएको थियो। पर्वतमा वार्षिक 1400 देखि 2000 टनसम्म लप्सी उत्पादन हुने गरेको तथ्याङ्क छ। त्योमध्ये 60 टन मात्रै बजारमा जाने गरेको छ। अर्घाखाँचीको सन्धि खर्कका कफी उत्पादक किसानलाई कृषि सामग्री उपलब्ध गराइएको छ।
कफी प्रवर्धन कार्यक्रम सञ्चालन समन्वय समितिको आयोजना र सन्धिखर्क नगरपालिका कृषि विकास शाखाको सहयोगमा किसानलाई सहायता प्रदान गरिएको हो। कार्यक्रममा सहभागीहरूले बिना झन्झट कम लगानीमा धेरै आम्दानी कफी खेतीबाट हुने भएकोले व्यावसायिक खेतीमा लाग्न आग्रह गरे। पछिल्लो समय कफी जोन र स्थानीय तहले प्राविधिक सहित कफी प्रवर्धनको लागि सहजीकरण गरेपछि किसानमा उत्साह फर्किएको छ। सन्धिखर्कसहित भूमिका स्थान र सिद्धगंगा नगरपालिका तथा पाणिनी र छत्रदेव गाउँपालिकाका कफी खेती हुँदै आएको छ। अर्घखाँचीमा 10 वर्ष पहिला वार्षिक 80 टन कफी उत्पादन हुने गरेको थियो, तर 5 वर्षअघि घटेर 40 टनमा झरेकोमा अहिले पुनः उत्पादन बढ्दै 60 टन पुगेको छ। अर्घखाँचीमा करिब 250 हेक्टरमा कफी खेती हुँदै आएको छ। समुद्री सतहदेखि 800 मिटरको उचाइमा हुने कफी बढी स्वादिलो हुन्छ। त्यही कारण अर्घाखाँचीमा उत्पादित कफीको अन्तर्राष्ट्रिय बजारमा राम्रो माग छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पाँचथरको भिदिम नगरपालिका 14मा सामूहिक कुटपिटमा परी घाइते भएका युवकको मृत्यु भएको छ। युवा समूहबीच कुटाकुट हुँदा घाइते भएका फिदिम 14का 37 वर्षीय दिनेश कुमार राईको उपचारको क्रममा मृत्यु भएको हो। धनकुमार राईको घरमा धामी झाँक्री नाच हेर्न आएका दिनेशसहित परशुराम राई, ध्रुव राई र पुष्कर विक राई 20 जनाको समूहले कुटपिट गरेको थियो। बुटवल सङ्गम पथका दुई पसलमा गैराती आगलागी भएको छ। चोकमा रहेको एउटा फेन्सी पसल र अर्को गिफ्ट हाउसमा आगलागी हुँदा 1 करोड भन्दा बढीको क्षति भएको प्रहरीले जनाएको छ। आगलागीको कारण खुलेको छैन। शिक्षा मन्त्री सुमना श्रेष्ठले आफूले राजनीतिमा लागेका शिक्षकलाई कारवाही गर्ने कदम चालेपछि सरकार परिवर्तन खोजिएको दावी गरेकी छन्। एमाले अध्यक्ष केपी ओलीलाई सम्बोधन गरेर आफूले राजनीतिमा लागेका शिक्षकलाई कारवाही गर्ने उद्देश्यले फाइल अगाडि बढाउँदा सरकार नै परिवर्तन गर्न खोजिएको आरोप उनले सामाजिक सञ्जालमा लगाएकी हुन्। उपसभामुख इन्दिरा राणाले नेपाल सधैँ एक चीन नीतिको बलियो समर्थन रहेको बताएकी छन्। चौथो चाइना सिजाङ ट्रान्स हिमालयन फोरममा सहभागी हुन तिब्बत पुगेकी उपसभामुख राणाले चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटमा नेपाली भूमिको दुरुपयोग गरी चीन विरुद्ध कुनै पनि गतिविधि हुन नदिने बताएकी हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र वडा अध्यक्षहरूबीचको विवादले महानगरको नगरसभा अन्यलमा परेको छ। गत शुक्रबार स्थगन भएता नगरसभा कहिले बस्ने टुङ्गो भएको छैन। सहमतिमा जान नसकेको विषय टुङ्ग्याउन नगर प्रमुख शाहले पहल समेत गरेका छैनन्। गृह सचिव एकनारायण अर्यालले विपद प्रतिकार्यमा उच्च प्राथमिकताको साथ समन्वयात्मक काम गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएका छन्। भर्चुअल माध्यमबाट कमान्ड पोस्टका संयोजक तथा सदस्यहरूसहित 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई अर्यालले स्थानीय पालिकासँग सहकार्य एवं समन्वय गरेर पूर्व तयारी अवस्थामा रहन निर्देशन दिएका हुन्। नेपालमा गोताखोरको संख्या 110 पुगेको छ। सशस्त्र प्रहरीले नेपालमा गोताखोरको संख्या बढेको जनाएको हो। नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिनटारमा सञ्चालन गरिएको तालिममा 19 जनाको सहभागिता रहेको प्रहरीले जनाएको छ। अबको पालो एभिन्यू एट मौसमको। हाल देशभर साधारणतयादेखि पूर्णतया बदलिरहेको छ। कोशी, मधेस र बागमती प्रदेशका एक दुई स्थानमा तथा बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशभर साधारणतयादेखि पूर्णतया बदलिरहनेछ। सबै प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:13 भयो भने सूर्यास्त 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभेन्युजका अन्य खबरहरू एभेन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।